न छोरा बुहारीले मेरो कुरा सुन्ने भए, न उनीहरूलाई मैले सम्झाउन सके, न श्रीमतीलाई नै सम्झाउन सके।
जाऊ तिमी।
बुहारी जस्तो मान्छेलाई हात हालौँ, कुटौँ, मारौँ, कस्तो कुरा गरे कि?
मैले तपाईँलाई मार्नुस् पिट्नुस् भने के हो र? राम्रो मुखले सम्झाउँदा पनि त हुन्छ नि।
आजकल आमाको व्यवहार देखेर पनि दिक्क लाग्न थालिसक्यो भनेको। आमालाई पाल्छु त नि भनेर सबै सम्पत्ति आफ्नो नाम गरिहालेँ, नपाली पनि भएन। के गर्नु के गर्नु, तनाव भइसक्यो।
चामल कसले चोर्यो भन्ने कुरा म पत्ता लगाएरै छोड्छु।
चामल चोर्यो रे? कसले चोर्यो चामल? बरु खान नपाए भोकै मरिन्छ, तर कसैको चोरेर चाहिँ खाइन्न।
आफन्तसँग कहिले पनि नजिक बस्न सकिँदो रहेनछ, टाढै बस्नु पर्दो रहेछ।
घरमा जे जस्तो भए पनि गाउँलेको अगाडि मिलेर बसेको राम्रो देखिन्छ।
आमा, तपाईँ नगराई बस्नुहोस् न, बाला म सम्झाउँछु।
गीता देवी, फेरि के रडाएको मस्ताउन लाग्यौ?
तिमी चुप लाएर बस, केही नबोल।
म मात्रै बोल्छु, तपाईँ कान्छी बुहारी, अनि आमालाई चाहिँ कसले भनिदियोस्?
घर व्यवहार कसरी चलाउनु पर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ, कोही जान्ने हुनु पर्दैन।
कुनै पनि हालतमा तिनीहरूलाई यहाँबाट जग्गा बेचेर जान दिनै हुँदैन। यहाँबाट छोडेर टाढा गयो भने त आफ्नो मन खुसी गरिहाल्छन् नि। ए माइली, तिमीहरू बाहिर आऊ त छिटो।
म अरूले अन्याय अत्याचार गरेको सहन सक्दिनँ र आफूले पनि अन्याय अत्याचार कसैलाई पनि गर्दिनँ।
धेरै छोताले धेरै थोत्रो नचला। यो सम्पत्ति हामीले जोडेको हो, कहिले माइतीबाट ल्याएर जोडेको दाइजो होइन यो। त्यसैले यो सम्पत्तिबारे बोल्ने अधिकार सिर्फ मलाई छ।
अब असह्य भयो। सधैँभरिको यो अशान्ति देखेर म बाँच्न सक्दिनँ।
यहाँ आफ्नो ज्यानको सुरक्षा नै छैन, कुन दिन मार्छन् भन्ने डर भइसक्यो।
तिमीहरू सबैजना मिलेर मलाई मार्ने षड्यन्त्र गर्दैछौ होइन?
आमा, कस्तो षड्यन्त्र हो भन्नु न।
लौ त लौ, जन्म दिने आमालाई कसरी मार्दो रहेछ? ल आइज मार, आइज मार मलाई।
जन्म मात्रै दिएर हुन्छ? जन्म दिइसकेपछि छोराछोरीलाई राम्रो संस्कार पनि दिनुपर्छ। तर तिमीले त संस्कार बिगारेर घरको इज्जतै फाल्यौ। छोरा बुहारीलाई देखि नसहने हुँदा हुँदा यति सोझो बाला पनि दुश्मन देख्ने तिमीले।
छुच्चि सासु।
दाजुलाई मार्नुभन्दा पहिले उनलाई मार।
आज यिनीहरू दुवैजना मेरो घरमा गएका थिए।
हो हजुर, हामी तपाईँको जग्गा लिन नसक्ने भयो।
म कमजोर बन्नु हुँदैन, मैले कमजोर हुनु हुँदैन।